र धादिङ जिल्लाबाट निर्वाचित माननीय सांसदज्यूहरूको सम्मानमा हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्ने यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो निर्धारित समयभन्दा हामी केही अगाडि बढिसकेका छौँ, तसर्थ म आजको यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र यो धादिङका 13वटै स्थानीय सरकारहरूको संयुक्त आयोजनामा हुन गइरहेको यो विशेष शुभकामना तथा बधाई ज्ञापन समारोहको अध्यक्षता गरिदिनुको लागि म नीलकण्ठ नगरपालिकाका आदरणीय नगर प्रमुख एवं नेपाल नगरपालिका सङ्घका राष्ट्रिय अध्यक्ष भीमप्रसाद ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि म मान्य सदस्यज्यूहरूको आसन ग्रहणतर्फ जाँदैछु। आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म धादिङ जिल्ला सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित मान्य सांसद बोधनारायण श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित मान्य सांसद आशिका तामाङज्यू आफ्नो विशेष परिस्थितिका कारण यो कार्यक्रममा उपस्थित हुन नसकेको सन्देश उहाँले पठाउनु भएको छ। उहाँलाई समेत विशेष सम्मानका साथ हामी सम्झन चाहन्छौँ र आसन ग्रहणको क्रममा म सङ्घीय प्रतिनिधि सभाको सांसदमा समानुपातिकबाट निर्वाचित हुनुभएका माननीय बसुमाया तामाङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय सांसद माननीय उर्मिला थपलिया सीताज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सीता थपलिया उर्मिला हुनुपर्ने, उल्टो पाल्टो भएछ। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय डाक्टर पुष्पराज कणेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय गङ्गादेवी श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय सरस्वती लामाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति धादिङका प्रमुख आदरणीय नवराज अधिकारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो 13वटा स्थानीय सरकारको संयुक्त आयोजनामा यो कार्यक्रम हुँदैछ। म 13वटै स्थानीय सरकारको प्रतिनिधित्व यहाँ भएको छ। म धुनीबेसी नगरपालिकाका आदरणीय नगर प्रमुख बालकृष्ण आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म जिल्ला समन्वय समिति धादिङका उपप्रमुख कुलमान विश्वकर्माज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्छी गाउँपालिकाका अध्यक्ष केदारनाथ खतेौडाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बेनीघाट ओराङ गाउँपालिकाका अध्यक्ष आदरणीय कृष्णबहादुर थपलिया विवेकज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सिद्धालेख गाउँपालिकाका आदरणीय अध्यक्ष परशुराम खतिवडाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमनाथ दनैज्यूलाई, त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेतीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेत्रावती गाउँपालिकाका अध्यक्ष आदरणीय मेघनाथ रिजालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष आदरणीय भक्त बहादुर लामाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। खनियावास गाउँपालिकाका अध्यक्ष आदरणीय रणबहादुर तामाङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रुबी भ्याली गाउँपालिकाका अध्यक्ष आदरणीय रामसिंह तामाङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म नीलकण्ठ नगरपालिकाका आदरणीय उपप्रमुख दीपक विश्वकर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धुनीबेसी नगरपालिकाका आदरणीय उपप्रमुख सुरज उप्रेतीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ठाकरे गाउँपालिकाका उपाध्यक्ष इन्द्रबहादुर थापाज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्छी गाउँपालिकाका उपाध्यक्ष भाइकाजी तिवारीज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गजुरी गाउँपालिकाकी उपाध्यक्ष शर्मिला विश्ववालज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बेनीघाट ओराङ गाउँपालिकाका उपाध्यक्ष टापबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सिद्धालेख गाउँपालिकाका उपाध्यक्ष सविता अर्यालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष धर्मराज अर्यालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिपुरा सुन्दरी गाउँपालिकाका उपाध्यक्ष देवराज धरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेत्रावती डबजङ गाउँपालिकाकी उपाध्यक्ष सीतामाया चौधरीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी गङ्गा जमुना गाउँपालिकाका उपाध्यक्ष रामेश्वर सिमखडाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। खनियावास गाउँपालिकाका उपाध्यक्ष सेकेमान तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रुबी भ्याली गाउँपालिकाका उपाध्यक्ष फे लामा तामाङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूको प्रतिनिधित्व गर्दै म नेपाल पत्रकार महासङ्घ धादिङ जिल्ला शाखाका अध्यक्ष सीताराम अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सबै पत्रकार मित्रहरूलाई यथास्थानमा ससम्मान आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नीलकण्ठ नगरपालिकाका आदरणीय निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु रिजाल सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो संयुक्त रूपमा आयोजित सम्मान कार्यक्रम, बधाई र शुभकामना दिने कार्यक्रम यो संयुक्त र संक्षिप्त पनि हुनेछ र सबै प्रतिनिधित्व सामूहिकतामा भएको कारणले प्रतिनिधिमूलक हिसाबबाट पालिकाका प्रमुख अध्यक्षज्यूहरूले शुभकामना तथा बधाई ज्ञापन गर्दै हुनुहुन्छ। त्यसैगरी यो कार्यक्रममा उपस्थित धादिङ जिल्लाका 13वटै नगरपालिका, गाउँपालिका, स्थानीय सरकारका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
दुईजना 11 हुन्छ, तपाईँहरूले जति टाइम बोल्नुभयो त्यति लामो हुन्छ।
यसपछि म कार्यक्रममा उपस्थित मान्य सांसदज्यूहरू र सबै उपस्थित विशिष्ट अतिथिगण सबैलाई स्वागत गरिदिनुको लागि, स्वागत मन्तव्यका लागि म स्थानीय सरकारहरूको तर्फबाट रुबी भ्याली गाउँपालिकाका आदरणीय अध्यक्ष रामसिंह तामाङज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रोमा आउनु जसो गरे उसै राम्रो।
धादिङ जिल्ला अन्तर्गत 13वटै स्थानीय सरकारहरूको आयोजनामा आयोजित यस शुभकामना तथा बधाई कार्यक्रमका आदरणीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका मेयर भीम ढुङ्गाना दाजु, यो बधाई तथा शुभकामना कार्यक्रममा बधाई लिन र भर्खर मात्रै प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित आदरणीय माननीयज्यूहरू, जिल्ला समन्वय प्रमुख र नगरपालिकाका आदरणीय मेयर साथीहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष एवं उपस्थित पत्रकार साथीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट रुबीभ्याली गाउँपालिकाको सम्पूर्ण परिवार एवं सबै धादिङ जिल्ला अन्तर्गत सबै स्थानीय सरकारको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला अस्ति भर्खर मात्रै प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित प्रत्यक्ष समानुपातिक सबै धादिङ जिल्लाका माननीयज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु हामी सबैको तर्फबाट, र यहाँहरूको 5 वर्षे कार्यकाल सफल होस् म शुभकामना दिन चाहन्छु। र उपस्थित हामी यहाँ जति धादिङ जिल्लाको एउटा विशेष व्यक्तित्वहरू आज यहाँ छौँ, हामी सबैको उद्देश्य, हामी सबैको चाहना, हामी सबैको गन्तव्य एउटै छ। त्यो भनेको एउटा समृद्ध धादिङ, सुखी धादिङ, एउटा विकसित धादिङ निर्माण गर्ने हाम्रो उद्देश्य हो। यो सँगसँगै दूरदराजमा रहेको, जहाँ विकास पुग्न सकेको छैन, जहाँ अभाव छ, जहाँ खाल्डो छ, त्यस्ता ठाउँहरूको विकास गर्ने एउटा विशेष बडी यहाँ आज उपस्थित भएको मलाई अनुभूति हुन्छ। मैले यो माननीयज्यूहरूलाई स्वागत गर्ने क्रममा मैले दुई तीनवटा विषयवस्तु म उठान गर्न चाहन्छु। हामीले कल्पना गरेको समृद्ध धादिङ, हामीले कल्पना गरेको समृद्ध रुबी भ्याली जहाँ अभाव छ, जहाँ विकासले छुन सकेको छैन। अब हामीले धादिङलाई एउटा चिलको दृष्टिबाट हामीले हेरेर कसरी गर्छौँ त यो धादिङको विकास, यो विषयमा आज हामीले बहस गर्नु जरुरी छ। र अहिले नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिल खोलेर मत दिएको छ। नेपालको राजनीतिक इतिहासमा यस्तो परिस्थिति थिएन, यस्तो स्ट्रङ गभर्मेन्ट नेपालको राजनीतिक इतिहासमा थिएन। यो 2082 सालमा बनेको छ। यो बलियो सरकार छ र यो बलियो सरकार र अनुभवलाई हामीले पनि झन्डै अब 4 वर्ष पुरा गरेर 5 वर्षमा हामी लागिसक्यौँ। हामी तल्लो स्तरमा बसेर तलको सरकार, स्थानीय सरकारको प्रतिनिधिको रूपमा हामीले बसेर हामीले पनि थुप्रै किसिमका अनुभवहरू, विकासका अनुभवहरू हामीले प्राप्त गरेका छौँ, हासिल गरेका छौँ। र मलाई आशा छ अहिलेको नयाँ सरकार, जोसिलो सरकारले तपाईँहरूको बलियो सरकार र स्थानीय सरकारहरूको अनुभवलाई हामीले मर्ज गर्नुपर्ने जरुरी छ। स्थानीय सरकारको मात्रै होइन, यहाँ आदरणीय राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू, पूर्व उपाध्यक्ष पुष्प कँडेल म यहाँ हेरिरहेको छु मान्यज्यूको रूपमा। थुप्रै अनुभव बोकेका, विकासका मुद्दाहरूलाई अगाडि बोकेका थुप्रै अनुभवी माननीयज्यूहरू पनि राष्ट्रिय स्वतन्त्र बाहेकका अरू पार्टीहरूले पनि जितेका छन् र हारेका चाहिँ के छ भन्दा पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदहरू पनि हामीसँग छ। र हामी के आशा गर्छौँ भन्दाखेरि हामी सबैको गठजोड, हामी सबैको समन्वयमा मात्र यो धादिङ जिल्लाको सम्भव छ। अनुभवको हिसाबले केही नयाँ माननीयज्यूहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। अनुभव लिनुहोस्, समृद्ध धादिङ निर्माण गर्ने अभियानमा हामी हातेमालो गरौँ। र अर्को दोस्रो कुरा, धादिङ भन्ने बित्तिकै कता कता एउटा भाष्य तयार भएको छ, एउटा परिचय बोकेको छ, हाइवे। धादिङमा रुबी भ्याली, गणेश हिमाल, तातोपानी, जैविक विविधताले भरिएको रुबी भ्याली। मैले सुन्नमा आएको छु झन्डै 26,000 मेट्रिक टन चाँदीको भण्डार रुबी भ्यालीको त्यो गणेश हिमालको भित्तोमा छ अरे। अब जनताले थोत्रा कुराहरू सुन्न छाडेका छन्। मेरो मान्यज्यूहरूलाई अनुरोध हो, त्यो धादिङको मात्रै आय स्रोत होइन, त्यो देशको आय स्रोत हो। यतातिर ध्यान जाओस्। हामी बुढी गण्डकीको कुरा गरिरहेका छौँ, ठिक छ, बुढी गण्डकी निर्माण हुनुपर्छ र हामीले झन्डै 150 मेगावाट बनिरहेको आँखु कोरिडोरका चाहिँ आयोजनालाई हामीले बिर्सिरहेका छौँ। त्यस कारणले गर्दाखेरि समृद्ध धादिङ निर्माण गर्नको लागि हाम्रो जिल्लाको आय स्रोतहरू के के हो? खानेजन्य कुरा हुनसक्छ, निर्माण भइरहेको जलविद्युत आयोजनाहरू हुनसक्छ, जैविक विविधताले भरिएको दुर्लभ जडीबुटीको कुरा हुनसक्छ, हाइवेको तरकारी हुनसक्छ, त्रिशुली नदी हुनसक्छ। अब हामीले अलिकति स्ट्राटेजिक रूपमा जिल्लालाई हामीले अलिकति चिलको दृष्टिबाट हेरेर हाम्रो आय स्रोतहरू के के हो, हाम्रो 13वटा स्थानीय तहमध्येमा कुन कुन पालिकाहरू, कुन कुन नगरपालिकाहरू कमजोर छन्, कहाँ 12 महिना गाडी गुड्दैन, कहाँको जनता प्रताडित छ, कहाँको जनता 12 महिनामा 4 महिना गाडीमा गुड्न पाउँदैन, यो चिजहरू हेरेर अब माननीय ज्यूहरूले वार्षिक नीति तथा कार्यक्रम निर्माण गर्नुहुनेछ। पोलिसी लेभलमा तपाईँहरूको भूमिका त्यस्तो हुनेछ भन्ने हामीले आश गरेका छौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँ धेरै विषयवस्तुहरू राखिराख्ने भन्दा पनि अरू धेरै समस्याहरू छन् यहाँ। मैले भन्न खोजेको धादिङ बेसी साङ्गो चिप्लिङ सडक मैले यो जोड्नै पर्छ। यो बाटो 4 महिना गुड्दैन गाडी। यसमा मध्य पहाडी लोकमार्ग ल यो चरङ्गेदेखि जलजलेसम्मको त्यो 5 किलोमिटर बाटो अहिलेसम्म अवरोध छ।
मैले माननीयज्यूहरूलाई ध्यान आकर्षण गराएँ। अस्ति बसुमाया तामाङ र हाम्रो बोधनारायण मान्यज्यू रुबी भ्यालीमा आउनुभयो, हामीले उहाँ पालिकामा नै उहाँहरूलाई बधाई दियौँ। यो कुरा मैले उहाँहरूलाई पनि उठाएको विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि यो जो समस्याहरू छ, यो समस्याहरू समाधान गर्नका लागि आदरणीय यहाँ आज उपस्थित माननीयज्यूहरूको विशेष भूमिका रहन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यस कारणले गर्दाखेरि बुढी गण्डकीमा अहिले ठुलो बहस, बुढी गण्डकी कहिले उद्घाटन गर्ने एउटा जात्राको रूपमा अगाडि बढिरहेको छ। यसलाई प्र्याक्टिकली यसलाई कार्यान्वयनको दिशातिर नै लाने एउटा देशकै एउटा नमुना एउटा आयोजनाको रूपमा हुन्छ यो। यसलाई पनि रन गराउनको लागि माननीयज्यूहरूको विशेष भूमिका रहन्छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा अहिले यो इन्ट्र्याक्ट लेभलमा अरू साथीहरूले पनि धेरै विषयवस्तुहरू राख्नुहोला। म पुनः एकचोटि अहिले हामीले धेरै माननीयज्यूहरूको यहाँ बहस पनि आएको छ, स्टन्टबाजीका कुराहरू धेरै आयो भन्ने कुराहरू पनि छ। भने जस्तो तरिकाले काम गर्न सजिलो छैन। म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहको सरकार समन्वय गरेर हामीले वार्षिक नीति तथा कार्यक्रमहरू, वार्षिक योजनाहरू हामीले तयार गऱ्यौँ भने मलाई लाग्छ यो देशले काँचुली फेर्नेछ। समृद्ध धादिङ निर्माण हुनेछ, समृद्ध नेपाल निर्माण हुनेछ, पछाडि परेको रुबी जस्तो गाउँपालिकाको विकास हुनेछ। म यही आशा र अपेक्षासहित पुनः एकचोटि यो 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म आफ्ना केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, अभिवादन, नमस्कार।
धन्यवाद। यो धादिङ जिल्लाका स्थानीय सरकारहरूद्वारा संयुक्त रूपमा माननीय नवनिर्वाचित सांसदज्यूहरूको सम्मानमा आयोजित शुभकामना तथा बधाई ज्ञापन समारोहमा स्वागत मन्तव्य सँगसँगै जिल्लाका महत्त्वपूर्ण विकासका सवालहरू उठान गरेर गइसक्नु भएको छ रुबी भ्याली गाउँपालिकाका आदरणीय अध्यक्ष रामसिंह तामाङज्यू। हाम्रो यो आजको विशेष आकर्षण भनेकै एउटा सकारात्मक ऊर्जा र सकारात्मक सन्देश दिने, विकासका निम्ति धादिङ जिल्ला एक छ भन्ने सन्देश दिने मूल अभिप्राय आजको यो कार्यक्रमको हो। विचारमा विविधता भए तापनि विकासमा एकता हाम्रो मूल मर्म र एक सूत्र हुनुपर्दछ भन्ने सन्देश दिनको निम्ति 2082 साल चैत्र 5 गते हाइवेमा बसेको 13वटा स्थानीय सरकारको संयुक्त बैठकको निर्णय अनुसार उहाँहरूलाई माइन्युटली चैत्र 5 गते नै बधाई दिएर एउटा विशेष संयुक्त कार्यक्रम समारोह मार्फत संयुक्त रूपमै बधाई तथा शुभकामना दिने निर्णय अनुसार चैत्र 5 को निर्णय अनुसार आज हामी धादिङ बेसीको यो क्रिक रिसोर्टमा संयुक्त रूपमा शुभकामना तथा बधाई ज्ञापन समारोह हामी आयोजना गर्दैछौँ र आजको मुख्य आकर्षण भनेकै यही नै हो। तसर्थ म अब बोल्दै जाने हो भने 2 बजेभित्र यो कार्यक्रम टुङ्ग्याउनै पर्नेछ। जिल्लामा अर्को महत्त्वपूर्ण कार्यक्रम भएको कारणले गर्दाखेरि पनि म विलम्ब नगरिकन यो आज शुभकामना तथा बधाईको मुख्य आकर्षणलाई अब यो कार्यक्रममा जोड्दैछु र कार्यक्रमका अध्यक्षज्यूलाई यो शुभकामना तथा बधाई ज्ञापन समारोहको समन्वय जो गरिरहनु भएको छ, म बधाईको कार्यक्रम अगाडि बढ्न लागेको जानकारी गराउँदै म अब बधाई तथा शुभकामनाका केही शब्दहरू 13वटै स्थानीय सरकार, नगरपालिका र गाउँपालिकाको तर्फबाट 13वटा स्थानीय सरकारको संयुक्त हस्ताक्षरमा सायद धादिङ जिल्लाको इतिहासमा पहिलो पटक एउटा चाहिँ संयुक्त हस्ताक्षर सहितको सम्मान कार्यक्रम दिएर एउटा एकताको सन्देश जिल्लाका स्थानीय सरकारहरूले प्रस्तुत गर्दै हुनुहुन्छ र सँगसँगै संविधानको मर्म र जनताको म्यान्डेट अनुसार स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यबाट जनताले खोजेको समृद्धि समुन्नत नेपालको खाका कोर्नको निम्ति धादिङ जिल्ला उदाहरणीय बन्नेछ भन्ने सन्देश पनि आजको यो बधाईको एउटा संयुक्त हस्ताक्षरले दिने चाहिँ प्रहण स्थानीय सरकारहरूको रहेको छ। म यो बधाई कार्यक्रमलाई अगाडि बढाइदिनको लागि आदरणीय सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो हाम्रो बधाई पत्र र सम्मानका पत्रहरूलाई रेडी गरिदिनको लागि नीलकण्ठ नगरपालिकाका आदरणीय निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत म कर्मचारी साथीहरूलाई विशेष अनुरोध गर्दछु र हामी बधाई ज्ञापन हाम्रो प्रत्यक्ष निर्वाचित माननीय धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित रहनुभएका माननीय बोधनारायण श्रेष्ठज्यूबाट यो कार्यक्रम अगाडि बढाउन चाहन्छु।
र उहाँको बधाई पत्र क्रमैसँग सबै मान्यज्यूहरूको बधाई पत्र यहाँ अगाडि ल्याइदिनको लागि मैले विष्णु सरलाई विशेष सहयोगको लागि अनुरोध गर्दछु। र त्यो बधाईमा के लेखिएको छ एउटा हामी पढेर सुनाउँदैछौँ।
एउटा पढेर
यो एउटा धादिङवासीको लागि अत्यन्तै गरिमामय क्षण पनि रहेको छ र यो गरिमामय क्षणको प्रत्यक्ष प्रसारणमा धादिङ जिल्लाबाट प्रसारित रहेका एफएम रेडियोहरू, अनलाइन माध्यमहरूले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि गरिरहनु भएको छ। यसले एउटा सद्भाव र एकताको सन्देश धादिङबाट विश्वभर गइरहेको छ। म सबै पत्रकार साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यो प्रत्यक्ष प्रसारणको लागि। र हाम्रो धादिङ जिल्ला क्षेत्र नम्बर 2 बाट सङ्घीय प्रतिनिधि सभामा निर्वाचित रहनुभएका माननीय बोधनारायण श्रेष्ठज्यूको हार्दिक बधाई तथा शुभकामना पत्रमा लेखिएको शब्दको बेहोरा यहाँहरूको माझमा म वाचन गरेर सुनाउँदैछु। हार्दिक बधाई तथा शुभकामना। मिति 2082 साल चैत्र 30 गते। धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का जनताको अपार माया, विश्वास र आशाको प्रतिफल स्वरूप प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा अत्यधिक मतका साथ निर्वाचित हुनुभएकोमा माननीय बोधनारायण श्रेष्ठज्यूमा हामी धादिङ जिल्लाका 13वटै स्थानीय सरकारहरूको तर्फबाट संयुक्त रूपमा बधाई ज्ञापन गर्दै सफल कार्यकालका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सङ्घीय संसदमा तपाईँको गरिमामय उपस्थितिले धादिङ जिल्लाको समग्र विकास, सुशासन प्रवर्धन, सामाजिक न्यायको सुनिश्चितता तथा दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि प्रभावकारी भूमिका निर्वाह गर्ने अपेक्षा गर्दछौँ। नेपालको समग्र लोकतान्त्रिक आन्दोलनहरू, सशस्त्र सङ्घर्ष तथा नवयुवा आन्दोलनमा भएको बलिदानी, त्याग, समर्पण र परिवर्तनको महान भावनालाई सम्मान गर्दै सुशासन, स्थायित्व, आमूल परिवर्तन र नेपालको द्रुत एवं समुन्नत विकासको दिशामा तपाईँको अमूल्य योगदान रहने पूर्ण विश्वास लिएका छौँ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वय, सहकार्य र साझेदारीलाई अझ सुदृढ बनाउँदै विकास निर्माणका कार्यक्रमहरूलाई तीव्रता दिन तपाईँको नेतृत्व प्रेरणादायी र मार्गदर्शक बनोस् भन्ने दृढ अपेक्षा गरेका छौँ। धन्यवाद। भीमप्रसाद ढुङ्गाना, नगर प्रमुख, नीलकण्ठ नगरपालिका, बालकृष्ण आचार्य, रामकुमार आचार्य, कृष्णप्रसाद थपलिया, परशुराम खतिवडा, यमनाथ दनै, मेघनाथ रिजाल, रणबहादुर तामाङ, भक्तबहादुर लामा, रामसिंह तामाङ, केदारनाथ खतिवडा, गणेशलाल श्रेष्ठ, राजु उप्रेती 13वटा स्थानीय सरकारका प्रमुखहरूको संयुक्त हस्ताक्षर रहेको यो बधाई तथा शुभकामना पत्र रहेको छ। यो बधाई तथा शुभकामना पत्र हस्तान्तरण गरिदिनको लागि आजका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथ दिनको लागि सबै स्थानीय सरकारका प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
एक मिनट, अब यसो गर्नु, तपाईँ बस्नु म मिलाउँछु।
क्रमैसँग हामी
त्यो टिको तपाईँले लगाइदिनु सबैलाई है, यहीँ बसेर उठ्नु परेन है। हो, त्यहाँबाट सुरुवात गरेर
लगभग जनताको अपेक्षा र यो शुभकामना पत्रमा लेखेका बेहोराहरू लगभग उस्तै उस्तै नै छन्।
जानुहोस् तपाईँले।
प्रत्यक्ष रूपमा निर्वाचित र समानुपातिक रूपमा निर्वाचित गरी धादिङ जिल्लाले राष्ट्रिय रूपमै एउटा अत्यन्तै सकारात्मक सन्देश दिएको छ यो पटक कि हाम्रो धादिङ जिल्लाबाटै प्रतिनिधित्व गर्ने निर्वाचित हुने र धादिङ जिल्ला स्थायी ठेगाना भई काठमाडौँ 9बाट निर्वाचित भएर संवैधानिक अङ्गको प्रमुख रहनुभएका सम्माननीय उपसभामुख सहित 8 जना र धादिङ जिल्लाबाटै प्रतिनिधित्व गर्ने 7 जना र यो 7 जना मध्ये सभामुखमा निर्वाचित हुनुभएका सम्माननीय जीपी अर्यालज्यू सहित 8 जना हाम्रो धादिङ जिल्लाको गौरवको रूपमा सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व रहेको छ र धादिङबाटै प्रतिनिधित्व गर्ने 7 जना मध्ये 5 जना महिलाहरूको प्रतिनिधित्व भएको छ।
खादा तपाईँले बढाइदिनु। पालो आएर यहाँ आउनु। खादा लाउँदै आउनु।
समावेशिताको हिसाबले पनि एउटा उत्कृष्ट परिणाम र उपलब्धि धादिङ जिल्लाले हासिल गरेको छ। हामी सबै धादिङवासीको लागि एउटा अत्यन्तै गौरवको क्षण रहेको छ। मान्य बोधनारायण श्रेष्ठज्यूलाई सँगसँगै यसपछिको सम्मान मान्य बसुमाया तामाङज्यू, त्यसै गरी मान्य उर्मिला थपलियाज्यू, मान्य पुष्पराज कणेलज्यू, मान्य गङ्गादेवी श्रेष्ठज्यू, मान्य सरस्वती लामाज्यूलाई क्रमैसँग सम्मान गरिदिनु हुनको लागि म आदरणीय नगर प्रमुखज्यूहरू, पालिकाका अध्यक्षज्यूहरू र स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूहरूलाई संयुक्त रूपमा यो संयुक्त बधाई तथा शुभकामना प्रदान गर्ने कार्यक्रम भएको कारणले संयुक्त रूपमा बधाई ज्ञापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सँगै सबै पालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई खादाले सम्मान गरी एक एक गरी क्रमैसँग सम्मान गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यो विकासको निम्ति ऐक्यबद्धता, यो गौरवशाली क्षण जो धादिङ जिल्लाले प्राप्त गरेको छ, यो गौरवशाली क्षणलाई एउटा अवसरको रूपमा सदुपयोग गर्न सकियो भने धादिङी जनताले जुन अपेक्षा गरेका छन्, जुन विश्वास गरेका छन्, त्यो विश्वास र अपेक्षा पुरा हुनेछ र केही न केही नयाँ कदम यसपालिको यो नयाँ उत्साह, नयाँ ऊर्जा र नयाँ जनादेशले प्राप्त गर्नेछ भन्ने पूर्ण विश्वास धादिङवासीहरूको तर्फबाट हामी गर्न चाहन्छौँ।
खै ताली साली कता गयो? के हो यस्तो त?
दोसल्ला ओढाएर सम्मान सबै मान्यज्यूहरूलाई भइसकेको छ। यसै गरी सबै पालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई रोलक्रम अनुसार पालै पालो यसलाई अलिक व्यवस्थित रूपमा यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि पनि म आदरणीय अध्यक्ष उपाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अहिले धादिङ जिल्लाबाट प्रसारित राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पहुँच पुगिरहेका विभिन्न सञ्चार माध्यमहरू नीलकण्ठ एफएम, त्यसै गरी साँचो खबर HD, Okhar news, Pairavi online, Divyadarshan television, radio Bihani लगायतका सञ्चार माध्यमहरूले, त्रिकोण खबर लगायतका सञ्चार माध्यमहरू मार्फत तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। यो विचारमा विविधताको बीचमा विकास र समृद्धिको लागि एकताको सन्देश हामी धादिङ जिल्लाबाट जो दिन गइरहेका छौँ, यो संयुक्त रूपमा आयोजित यो कार्यक्रममा धादिङ जिल्लाको गौरवको रूपमा रहनुभएका हाम्रा प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हामी सम्मान गरिरहेका छौँ र पालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई क्रमैसँग मर्यादित रूपमा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई बधाई ज्ञापन खादा लगाएर सम्मानका साथ बधाई ज्ञापन गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अब साथीहरूले खाना क्रमिक रूपमा टाढो पारे
मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, त्यो क्यामेरालाई समेत ख्याल गरेर यसलाई हाम्रा दर्शकहरू, शुभेच्छुकहरू जो धादिङ जिल्ला मात्रै होइन विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ, त्यसैले उहाँहरू सबैलाई प्रत्यक्ष रूपमा देखिने गरी मर्यादित रूपमा यो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आदरणीय नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, आदरणीय पालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, त्यसै गरी जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू र उपस्थित सबै महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन जो चलिरहेको छ।
मलाई किन चाहिएन? फेरि मलाई नि सांसद भयो भन्ला नि।
भौगोलिक, जातीय र लैङ्गिक हिसाबले पनि अत्यन्तै उत्कृष्ट समावेशी मान्यज्यूहरूलाई हामीले सङ्घीय संसदमा पाएका छौँ र क्षमताका हिसाबले पनि आफ्नो कर्मक्षेत्रबाट खारिएका मान्य सांसदज्यूहरू धादिङ जिल्लाबाट सङ्घीय संसदमा हुनुहुन्छ र धादिङकै गौरवको रूपमा संवैधानिक अङ्ग प्रतिनिधि सभाका सभामुख जस्तो सर्वोच्च पदमा सम्माननीय डीपी अर्यालज्यू निर्वाचित हुनुभएको छ।
तयार छ
यो पनि धादिङवासीको लागि अर्को गौरवको क्षण रहेको छ। हामीलाई हेरिरहनुभएका र मान्य सांसदज्यूहरूबाट अपेक्षा गरिरहनुभएका धादिङवासी जनताहरूका लागि पनि एउटा अत्यन्तै खुसीको क्षण हो। यहाँ हामी सबै विचारभन्दा माथि, सबै वर्ग भूगोलभन्दा माथि रहेर हामीले एउटा ऐक्यबद्धता र सहकार्यको सन्देश आजको यो कार्यक्रमबाट दिन गइरहेका छौँ। सँगै नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पत्रकार मित्रहरूलाई पनि यो बधाई ज्ञापन कार्यक्रममा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो प्रतिनिधिमूलक हिसाबले हामी सबै पत्रकारज्यूहरूको तर्फबाट पत्रकार महासङ्घ धादिङका अध्यक्ष सीताराम अधिकारीज्यूले यहाँ सबैलाई।
धन्यवाद। हामी सबैले गरे, मैले मात्रै।
अब यसपछि हामी शुभकामना तथा बधाई ज्ञापन हामी संक्षिप्त र प्रतिनिधिमूलक हिसाबबाट यहाँ हामी राख्दैछौँ। म सुरुवातमा संक्षिप्त रूपमा सबै धादिङका मिडियाकर्मीहरूको तर्फबाट 2 मिनटभित्र, किनकि हाम्रो अरू पनि कार्यक्रम भएको कारणले गर्दाखेरि सबै सञ्चारकर्मी साथीहरूको प्रतिनिधित्व गर्दै नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष आदरणीय सीताराम अधिकारीज्यूलाई महत्त्वपूर्ण सन्देश हामीले यो एउटा सद्भावबाटै प्रेषित गरिसकेका छौँ। 2 मिनटभित्र यो शुभकामना राखिदिन अनुरोध गर्छु।
कार्यक्रमका अध्यक्षज्यू, सम्मानित सम्पूर्ण मान्यज्यूहरू
खै साथीहरू सबै बाहिर जानुभयो के त?
अनि सम्पूर्ण गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत महानुभावहरू, सम्पूर्ण पत्रकारहरू, हार्दिक अभिवादन। प्रतिनिधि सभामा विजयी भएर जानु योभन्दा अघिल्ला प्रतिनिधि सभामा निर्वाचित भएर जानु जस्तै त्यसको निरन्तरता मात्रै नहोस्, यो शुभकामना दिन चाहन्छु। यसले एउटा आन्दोलनको उपजको रूपमा यो निर्वाचन भएर जो जो निर्वाचित हुनुभयो यो निर्वाचनको एउटा सन्देश जाने गरी यसको अर्थ देशमा एउटा विकासको नेतृत्व गर्ने, कानुनहरूलाई समयानुकूल परिमार्जन गर्नका लागि र नबनेका कानुनहरूलाई बनाउनका लागि यहाँहरूको नेतृत्वदायी भूमिका निर्वाह होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हामीले खोजेको यस्तो हो। यो चाहिँ एआईबाट सिग्नल हो।
धन्यवाद। शुभकामना 1 मिनटभित्रै पनि दिन सकिन्छ भने अत्यन्तै प्रेरक सन्देश सहितको ओजिलो मन्तव्यका लागि म नेपाल पत्रकार महासङ्घ धादिङका आदरणीय अध्यक्ष सीताराम अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी अब 13वटा पालिकाको सबैभन्दा उहाँले सल्लाह गरेर यहाँ प्रतिनिधिमूलक हिसाबले 2 मिनटभित्र शुभकामना मन्तव्य दिने गरी केही प्रतिनिधिमूलक आदरणीय पालिकाका अध्यक्षज्यूहरूले यहाँ बोल्दै हुनुहुन्छ। म त्रिपुरा सुन्दरी गाउँपालिकाका आदरणीय अध्यक्ष राजु उप्रेतीज्यूलाई समय सीमा 2 मिनट यहाँहरूले नै लगाउनु भएको छ, यही सेरोफेरोमा रहेर ओजिलो शुभकामना दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
साथीहरू सबै बाहिर हो के हो?
धन्यवाद आदरणीय सर।
टिकट आउनु मैले
धादिङ जिल्लाबाट निर्वाचित 2082 सालको
मोबाइल
चुनावमा निर्वाचित हुनुहुने आदरणीय बोलनारायण श्रेष्ठ लगायत सम्पूर्ण प्रतिनिधि सभाका सदस्यज्यूहरूमा म त्रिपुरा सुन्दरी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
चार्जर
आज हाम्रो धादिङ जिल्लाले मूर्धन्य व्यक्तित्वहरू प्रतिनिधि सभाको कानुन बनाउने ठाउँमा पुग्नु भएको छ। यो हाम्रो प्रदेश सरकार, स्थानीय सरकार र सङ्घको सरकारमा विभिन्न व्यथितिहरू रहेका छन्। यसभन्दा अगाडिका निर्वाचित संसदहरूले जो मन्त्री हुनुभयो, जो पहुँचमा पुग्नुभयो, उहाँहरूले आफ्नो भूगोललाई सुन फलाउने काम गर्नुभएको थियो र त्यही सुन फलाउने कामको परिणाम आज जनताहरू निकै धेरै आक्रोशित भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक रूपमा मत खनाइरहेको हामीले देख्यौँ। हामी राजनीतिक रूपमा विभिन्न आस्थामा छौँ। हामी आस्थामा रहे पनि हामी सबैको उद्देश्य आफू बसेको गाउँपालिका, आफू बसेको निर्वाचन क्षेत्र, आफ्नो जिल्ला, आफ्नो प्रदेश र समग्र नेपालको हितको लागि 8जना मान्यज्यूहरूले धादिङको शान र धादिङको गौरवलाई कहिल्यै पनि नझुक्ने गरेर आफ्नो ओजिलो प्रस्तुति गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। निकट भविष्यमै तपाईँहरू सङ्घमा बजेटको लागि समय आउँदैछ। हामीले स्थानीय तहमा हामीले पनि देशको बाध्यता हामीले बुझेको छौँ, हामीले पनि त्यति धेरै अपेक्षा गर्नुहुन्न, तर सङ्घबाट र प्रदेशबाट कम्तीमा एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकाको सदरमुकामसम्म जोडिने बाटोलाई एउटा मात्रै प्राथमिकता दिनु एकैचोटि विकास सम्भावना छैन, किनकि हाम्रो देशको अवस्था नाजुक छ। तपाईँहरूले बहुवर्षीय आयोजना बनाएर सङ्घबाट एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकासम्म जोडिने महत्त्वपूर्ण सडकहरूलाई तपाईँहरूले जोड दिनुहुनेछ भन्दै समय पनि धेरै छोटो छ, मैले यति कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
धन्यवाद। अत्यन्तै संक्षिप्त, बिम्बात्मक र यो बहुवर्षीय हिसाबबाट गर्न सकिने देखिने खालका कार्यक्रम गरेर अगाडि बढाउने अपेक्षा र सुझावसहित जानुभएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाका आदरणीय अध्यक्ष राजु उप्रेतीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब यसै गरी थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार आचार्यज्यूलाई यसै गरी संक्षिप्त र गर्विलो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रतिनिधि सभा निर्वाचन 2082 मा निर्वाचित धादिङबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्य सदस्यहरूको लाई शुभकामना र बधाई। 13वटै स्थानीय तहले आयोजना गरेको यो कार्यक्रमका आदरणीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी यो कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, सम्पूर्ण स्थानीय तहका प्रमुख एवं उपप्रमुखज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त प्रतिनिधि सभा निर्वाचन 2082 मा धादिङबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्य सदस्यहरूलाई धादिङभरिका स्थानीय तहकै तर्फबाट यहाँ सबैमा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। सँगसँगै भोलिबाट सुरु हुने नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी गणतन्त्र प्रारम्भ पश्चात स्थानीय तहका 2वटा निर्वाचन, प्रतिनिधि सभाका 3वटा निर्वाचन सम्पन्न भइसकेका छन्। हामीले धेरै शून्यबाट विकासका गतिलाई अगाडि बढाउने अभियानहरू धेरै प्रारम्भ भएका छन्, केही अपुरा छन्। आजको यो सन्देशले विभिन्न पार्टीबाट विभिन्न विचार समूहबाट प्रतिनिधित्व गर्नुभएको भए पनि धादिङको समृद्धिका अभियानमा यहाँहरू सँगै हुनुहुनेछ। दिगो विकासमा अगाडि बढाउनका लागि यहाँहरूको समान सहभागिता हुनेछ। त्यो सँगसँगै संविधानका मर्म र भावना अनुसार समन्वय, सहकार्य र समान सहभागिताका आधारमा अगाडि बढ्ने सन्देश प्रवाह गरेको कुरा हामीले महसुस गरेका छौँ। त्यसैका आधारमा आगामी दिनहरू विचारभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर धादिङको समृद्धिको अभियानमा सँगै हामी सँगै रहने, यहाँहरूको पनि समान सहभागिता हुने र संस्थागत निर्णय गरेर आएका विषयहरूलाई मात्रै यहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने आशा लिएको छु। त्यो सँगै एउटा जनप्रतिनिधिको हैसियतले केही हिजो सुरु गरेका आदरणीय नेताहरूले आफ्ना कुरा राख्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु, भीमढुङ्गा लामीडाँडा गल्छी हुँदै मुगलिनसम्म जाने त्यो पारिपट्टिको समान सडक निर्माणको काम सुरुवात छ, त्यसलाई कन्टिन्यू गर्ने कुरामा यो प्रतिनिधि सभामा तपाईँहरूको भूमिका अब्बल हुनेछ। त्यो सँगसँगै सडक साना सहरहरूलाई बाहिर ल्याउने अभियान अन्तर्गत तत्कालीन राष्ट्रिय योजना आयोगका आदरणीय उपाध्यक्ष डाक्टर पुष्प कँडेल यही हुनुहुन्छ। धुनीबेसी, केवलपुर 9-10, थाक्रे 9-10, गल्छी लगायत साना सहरहरूको पूर्वाधार विकास गर्दै त्यो सहरको घनत्वलाई, चापलाई कम गर्ने गरी ल्याएका योजनाहरूलाई अगाडि बढिनेछ। त्यस्तै गरी चन्द्रागिरी शक्तिखोल पदमार्गलाई त्यो ट्रेकिङ हिलको रूपमा विकास गर्दै अगाडि बढाउने कुराहरू लाग्नुहुनेछ। सँगसँगै थाक्रेको महादेवी रातमाटे कामराङ सडक चल्ती हुँदै हेटौँडा जाने पुरानो सडक, त्यसलाई कन्टिन्यू गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र म अनुरोध गर्छु, धेरै अगाडिदेखि सुरु गरेको यो स्थानीय तहलाई अधिकार दिनको लागि कानुन संशोधन गर्नुपर्ने विषय तपाईँ नेताहरू यहाँ भएको कारणले म राख्न चाहन्छु। बाँझो जमिन जो सामुदायिक वनका नाममा छन् र काम नलाग्ने रुखहरू छन्, त्यसलाई फडानी गरेर अनि त्यो चाहे जडीबुटी होस् चाहे फलफुल खेती गर्नको लागि स्थानीय तहले भाडामा दिन सक्ने अधिकार स्थापित भयो भने त्यहाँ रोजगार पनि सिर्जना हुन्छ। गोड्ने कुरा, लगाउने कुरा, टिप्ने कुरा र पैठारी गरेर जडीबुटी पठाउँदा आम्दानीका स्रोतहरू पनि वृद्धि हुन्छन्। यो विषयलाई पनि महत्त्वपूर्ण भूमिका खेलेर यहाँहरू अगाडि बढाउनु हुनेछ, यो आशा राख्न चाहन्छु। र अर्को कुरा, यो संसदमा पनि योभन्दा पहिला पनि कुरा उठेको गाँजा खेतीलाई कानुन रूपमा नै वैधानिकता दिएर त्यसलाई अगाडि बढाउन सकियो भने नेपालको आम्दानीका स्रोत र त्यो औषधिमा प्रयोग हुने चिजसँगै त्यो गेडाबाट बन्ने तेलबाट बढी आम्दानी हुन्छ होला। यो थाक्रे त विशेष गरेर त्यही अप्ठ्यारोमा गुज्रिरहेको कुरालाई त्यसलाई कानुनी मान्यता दिने गरी अगाडि बढाउँदा सहज होला भन्ने कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। र थाक्रेमा हामीले निर्माण गरेको आदरणीय मान्य डाक्टर त्यो बेलाका राष्ट्रिय योजनाको उपाध्यक्षले विनियोजन गर्नुभएको प्रौद्योगिक महाविद्यालय मदन भण्डारी प्रौद्योगिक महाविद्यालय स्थापना गर्ने गरी भवन निर्माण भएको छ। हामीले पटक पटक प्रदेश सरकारसँग अनुरोध गऱ्यौँ त्यो स्वीकृतिको लागि, त्यो सञ्चालन गर्नको लागि प्राविधिक र औद्योगिक एकै ठाउँमा पठन पाठन गराउन सक्यौँ भने जनशक्ति दक्ष उत्पादन हुन्छ भन्ने हाम्रो चाहना। तर सङ्घीय शिक्षा ऐन नबनेको कारणले पैसा स्रोत चाहिँ व्यवस्थापन प्रदेशले गर्नुपर्ने, तर अनुमति सिटिभिटी मार्फत आउनुपर्ने त्यो काम अझै रोकिएको छ। यस्ता कुराहरूलाई यहाँहरूले पक्कै पनि विशेष पहल गर्नुहुनेछ र त्यो खरिद ऐनलाई संशोधन गर्दै अहिले पनि 35 दिनसम्मको सूचना प्रवाह गरेर टेन्डर आह्वान गर्नुपर्ने विषय यो हिजोदेखि उठाइएका सवाल हुन्, यसलाई पनि परिमार्जन गर्ने कुरामा यहाँहरूको विशेष भूमिका हुनेछ भन्ने आशा एवं विश्वाससहित म मिडियाबाजी नगरिकन समन्वय, सहकार्य र समान सहभागिताका आधारमा हुने कामलाई गति दिनका लागि स्टन्टबाजी नगरिकन त्यहाँ स्थानीय तहमा भएका समस्याहरूलाई बुझेर व्यावहारिक पाटो र कानुनी पाटो दुईटै अध्ययन गर्दै त्यो त्यहाँ कुनै पनि योजनामा विषयहरू लगानी गर्दै त्यहाँ भएका समस्याहरूलाई तत्त ठाउँमा बसेर त्यहीँ समाधान गर्ने गरी अगाडि बढ्न यहाँहरूको विशेष पहल हुनेछ भन्ने आशा एवं विश्वाससहित फेरि पनि यहाँहरूको कार्यकाल असाध्यै अब्बल रहनेछ भन्ने शुभकामनासहित नयाँ वर्ष 83को हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
मेयर साहबले भोट अफ थ्याङ्क्सको राखिदिनुहुन्छ। मान्यहरूले दिनु
हस्, धन्यवाद।
भोट अफ thanks
Thakre गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार आचार्यज्यूले यो हामीले विशेष गरी संयुक्त कार्यक्रम भएको कारणबाट आदरणीय स्थानीय सरकारका प्रमुखज्यूहरूले यो उत्तरी धादिङदेखि हाइवेसम्म सबै भूगोलका विषयवस्तुहरू पनि उठोस् र प्रतिनिधिमूलक हिसाबले शुभकामना मन्तव्य पनि जाओस् भन्ने हिसाबले जुन प्रतिनिधिमूलक छनौट गरेर यहाँ शुभकामना दिनुभएको छ, यो अत्यन्तै सारगर्भित कुराहरू पनि यहाँ उठिरहेका छन् र यसलाई अत्यन्तै संयमित र जनताप्रति उत्तरदायी र जिम्मेवार भएर काम गर्ने जुन जनप्रतिनिधिको साझा दायित्व हो, यो जुन जुन तह र निकायमा भए पनि यो दायित्व पुरा हुनेछ भन्ने अपेक्षा समग्र धादिङवासीहरूले राख्नुभएको छ र यही सकारात्मक दिशामा काम हुनेछ भन्ने कुरामा पूर्ण विश्वास राख्दै अब म भोट अफ थ्याङ्क्समा रहने गरी बाँकी स्थानीय सरकारका प्रमुखज्यूहरूबाट मन्तव्य आउने नै छ। म मान्य सदस्यज्यूहरूतर्फ जान चाहन्छु। सुरुमा आफ्नो छोटो समयको पाबन्दीलाई समेत विचार गर्दै यहाँहरूको पदीय गरिमालाई पनि उच्च सम्मान गर्दै स्वस्फूर्त रूपमा समयको सीमामा बाँधिएर प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको लागि म मान्य सरस्वती लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले
धन्यवाद। मलाई बोल्नको लागि तपाईले मञ्च दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। आजको यस कार्यक्रमको सभापतिज्यू नगर प्रमुख भीम ढुङ्गानाज्यू, त्यसै गरी पूर्व योजना आयोगका पूर्व उपाध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका माननीयज्यूहरू, अनि त्यसै गरेर यहाँ उपस्थित हुनुभएका 13वटै स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू, सम्पूर्णमा सर्वप्रथम मेरो यो भोलि आउँदै गरेको नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खासै अब बोल्नको लागि चाहिँ अब आज अब म सुरु गर्दैछु होइन, मबाट गल्ती भएछ भने पनि मेरो भावनाहरू बुझिदिनु होला। आज यस कार्यक्रमको आयोजना गरेर हामीलाई शुभकामना दिनुहुने सम्पूर्ण नगर प्रमुखज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आयोजक संस्थाहरू सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामी विभिन्न पार्टीबाट भए पनि, बेग्लै बेग्लै पार्टीबाट हामी यहाँ आएको भए पनि हाम्रो उद्देश्य भनेको सबैको उद्देश्य भनेको चाहिँ साझा साझा छन्। यो धादिङ जिल्लाको विकास र धादिङ जिल्लावासीको विकासको लागि हामी सबै एक भएर लाग्नेछौँ। तपाईँहरूलाई यो हामी विश्वस्त गर्नेछौँ। हामी चाहिँ कस्तो भने हामी सानो पार्टी भए पनि हामी 5 जना छौँ, हाम्रो राप्रपाको 5 जना छौँ। 5 जना सङ्ख्याले त्यसको मतलब राख्दैन। हामीले चाहिँ सरकारलाई राम्रो कामको लागि, देश र देशवासीको राम्रो कामको लागि, देश र देशवासीको पक्षमा काम हुने छ भने हामीले पूर्ण रूपले सपोर्ट गर्नेछौँ, समर्थन गर्नेछौँ। त्यस्तै परे हामी सहकार्य पनि गर्न तयार छौँ। तर देश र देशवासीको हित विपरीत कार्य हुने भयो भने त्यस्तो कार्यलाई चाहिँ हामी बुलन्द आवाज उठाउँछौँ, सशक्त रूपले हामी चाहिँ प्रतिपक्षको भूमिका निभाउँछौँ, हामी सदनमा पनि आवाज उठाउँछौँ भनेर यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। यो सबैभन्दा पहिला त हामीहरूको सबैको उद्देश्य त हाम्रो यो विकास नै हो नि, यो जिल्लाको विकास हो होइन, यो क्षेत्रको विकास हो, जिल्लाको विकास हो। यो हाम्रो जिल्लावासीहरूको लागि के गर्न सकिन्छ, हामीले कसरी अब त्यहाँ केन्द्रबाट हामीले यहाँ कसरी बजेटहरू ल्याउन सकिन्छ, के काम गर्न सकिन्छ, नीतिहरू के बनाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी आफैले मात्रै गरेर हामीलाई पनि त कति कुरा थाहा नहुन सक्छ होइन। तपाईँहरूले नै यहाँ स्थानीय तहको समस्याहरू अवगत हामीलाई गराइदिनु हुनेछ। तिनै 13वटा स्थानीय तहबाट हामीलाई सपोर्ट गर्नुहुनेछ, यहाँको वस्तुस्थितिहरू हामीलाई बुझाइदिनु हुनेछ। हामी तिनै तहको सरकार मात्रै नभए पनि तिनै तहको निकायहरू मिलेर यो जिल्लाको लागि कसरी अगाडि बढ्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ। हाम्रो जिल्ला चाहिँ हेर्दाखेरि चाहिँ पहाडी भेग भएको भए पनि हेर्दाखेरि गरिब जस्तो देखे पनि एकदम केही नभएको जस्तो देखे पनि हाम्रो विकासमा चाहिँ कमी, अब अलिकति पछाडि नै परेका छौँ है। तर हामी गरिब छैनौँ। हाम्रो जिल्लामा चाहिँ धेरै धेरै प्राकृतिक स्रोतहरू छ, जलविद्युत आयोजनाहरू बनिराखेका छन्, हाम्रो खानीहरू छ, हाम्रो अब जडीबुटीहरू, कृषिदेखि लिएर सबैको सम्भावना एकदमै छ। त्यसलाई चाहिँ हामीले कसरी बढाउनुपर्छ अगाडि भन्ने कुरा यहाँहरू सबैले हामीलाई पनि सुझाव दिनुहोस्। हामीले पनि के गर्न सक्छौँ, हामी सबै मिलेर एक भएर हामीले लाग्नेछौँ भन्ने यहाँहरूलाई आश्वासन दिन चाहन्छु। त्यस्तै गरेर बाटोघाटोको यो सबैको कुरा गर्दाखेरि चाहिँ बाटोघाटो हाम्रो सबैभन्दा पहिला यो तिप्लिङ साङ्कोस बाटो छ। त्यो बाटोलाई कसरी हामीले कालोपत्रे बनाउने, कसरी बलियो बनाउने, हाम्रो चाहिँ त्यहाँ माथि जानलाई एकदमै 4 महिना यो बर्खाभरि त हाम्रो गाडी नै गुड्दैन होइन, जनताहरूलाई यो सधैँ गाह्रो हुन्छ। त्यसैले हामीले त्यो बाटोको लागि पनि प्राथमिकता दिएर हामीले काम गर्नेछौँ, हामीले केन्द्रीय सरकारसँग माग गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी धादिङको मलेखु चेपाङ सडकदेखि मनोहरी भएर भारतको नक्टा झिल जोड्ने अन्तर्राष्ट्रिय सडकको लागि पहल पनि गर्नु पर्दछ भन्ने मलाई लागेको छ। त्यसै गरी सल्यान्टारदेखि रिसम्म र सल्यान्टारदेखि बसेरी हुँदै फुलखर्क सडक खण्ड निर्माणको लागि पनि पहल गरौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दछु। अब हाम्रो यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैजना मिलेर हामीले गरौँ भन्ने चाहिँ म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी बुढी गण्डकीको बहुउद्देश्यीय परियोजनाको 1200 मेगावाट जलसायुक्त जलविद्युत निर्माणको लागि पनि जोरदार माग गरौँ भन्ने मैले चाहिँ यहाँहरूलाई राख्छु कुरा। हामीले चाहिँ केन्द्रीय सरकारसँगै कुरा राख्नु पर्यो होइन। त्यसमा चाहिँ हामीले जे गर्नुपर्छ तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस्। हामीले कहाँ जानुपर्छ, कसलाई भन्नुपर्छ, हामी पूर्ण रूपले तयार भएर जानेछौँ, गर्नेछौँ। हुन त अब यो हामी चाहिँ भाग्यमानी छौँ, किनभने अहिले हाम्रो सभामुखज्यू काठमाडौँबाट जित्नु भएको भए पनि धादिङको छोरा हुनुहुन्छ। हामीले उहाँलाई नै, उहाँको नेतृत्वमा हामीले कहाँ गएर हाम्रो जिल्लाको लागि के गर्नुपर्छ उहाँकै नेतृत्वमा हामी सबै विकासको लागि हामी लाग्नेछौँ भन्ने, साथ दिनेछौँ भन्ने यहाँहरूलाई हामी आश्वासन दिन चाहन्छौँ। आज मलाई चाहिँ जे होस् अलिकति अप्ठ्यारो भइराखेको छ, म बोल्ने बानी छैन होइन, त्यसको लागि अब मैले बोलेको कुराहरू तपाईँहरूले मेरो भावनाहरू बुझिदिनु भयो होला भन्ने कुरा गर्दै आज म यहीँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिलेसम्म सबभन्दा राम्रो भाषण लाग्यो मलाई।
हस्, धन्यवाद।
के
बोल्ने बानी छैन भन्दै भन्दै बडो चाहिँ गहकिलो विकासका हिसाबले अत्यन्तै जिल्लाको मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ एउटा लिङ्क रोडको समेत चाहिँ उठान गरेर एउटा तयारीका साथ जुन परिपक्व प्रस्तुति यहाँले राख्नुभयो, यसका लागि म मान्य सरस्वती लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन्नै मान्यज्यू छुट्याउँ भन्न पर्ने गरेरै समयको पुरा पाबन्दीलाई सदुपयोग गरेर यहाँले अत्यन्तै ओजिलो कुरा राख्नुभएको छ। अब यसै गरी अत्यन्तै संक्षिप्त र सारगर्भित प्रतिबद्धता मन्तव्य राखिदिनुको लागि म मान्य सांसद गङ्गादेवी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेयर नभए त ठिक भएथ्यो नि, सांसदहरू लेखाएर
हस्, धन्यवाद। नीलकण्ठ नगरपालिकाले जिम्मा लिएर जिल्लाभरिको स्थानीय निकायबाट हामीलाई बधाई र शुभकामना कार्यक्रम राख्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
लेखाएको कुरो पो
यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहने नीलकण्ठको मेयर साहेब, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि ज्यूहरू, 13वटै स्थानीय तहको प्रमुख, उपप्रमुख लगायत पालिका सदस्यज्यूहरू, यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हामीलाई सबभन्दा ठुलो अवसर प्राप्त गरिदिनु भएको छ, किनभने 13वटा स्थानीय निर्वाचन 13वटा स्थानीय निकायमा हामीलाई 13 दिन लाग्थ्यो, आज एक दिनमै सबै साथीहरूसँग भेटघाट गर्ने अवसर मिलाइदिनु भयो। त्यसका लागि पनि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू भन्दिनँ। हामीले यो चाहिँ नेपालको संवैधानिक अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरा र त्यो विषयमा के के नपुग्छ त्यसलाई सुधार गर्ने कुरा र जनसरोकारका विषयमा तपाईँहरूसँग हातेमालो गर्दै, तपाईँहरूसँग सरसल्लाह गर्दै त्यसलाई स्थापित गर्ने कुरामा म लाग्नेछु भन्ने खालको मैले प्रतिबद्धता व्यक्त गर्दछु। यो चाहिँ यो तिनै तहको स्थानीय निकाय, स्थानीय तिनै तहको सरकारहरू, विशेष गरी यो स्थानीय निकायलाई सङ्घ र प्रदेशमा परेको के के समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नका लागि कानुनी रूपमा के के फुगाउनु पर्ने छ र कार्यान्वयनको पक्षमा के के हामीले के गरिदिँदाखेरि सजिलो हुन्छ त्यो विषयमा मध्यस्थता गर्ने छु भन्ने खालको कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विकासका कुरा त स्थानीय तहले थुप्रै काम गर्न सक्नेछ, त्यो खालको अधिकार प्राप्त र जिम्मेवारी प्राप्त निकाय हो स्थानीय तह। त्यसलाई सहयोग गर्नका लागि त्यसलाई कार्यान्वयन पक्षमा के के समस्याहरू छ र कानुनी रूपमा के गरिदिन पर्छ त्यो चाहिँ तपाईँहरूले यो यस्तै गरी तपाईँहरूले यो के के हामीले कानुनी रूपमा परिवर्तन गर्नुपर्ने छ र कार्यान्वयन पक्षमा कसलाई के भनिदिनु पर्ने छ त्यो खालको सुझावको लागि पनि अर्को फेर एउटा कार्यक्रम राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अर्को चाहिँ जुन भनिराख्नु भएको छ राष्ट्रिय गौरवका योजनाहरू कुन कुन पालिकामा के के गर्नुपर्ने छ त्यो खालको कुरा पनि तपाईँहरूले हामीलाई सल्लाह दिनुहुनेछ, त्यो खालको व्यवस्थापन गरिदिनु हुनेछ भन्ने खालको म अनुरोध गर्न चाहन्छु। यो त्योभन्दा बाहेक अब मैले केही गर्न नसके पनि धादिङको जनप्रतिनिधि भएर गइसकेको पछि मैले तपाईँहरूको इज्जत फाल्ने काम गर्ने छैन, सकेसम्म म राम्रो काम गर्नेछु। यो चाहिँ अब जानेर म नराम्रो काम गर्ने छैन, त्यो खालको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले स्थानीय स्तरको समस्या र समाधानको उपायहरू तपाईहरुले निरन्तर दिनुहुनेछ भन्ने खालको पनि मैले आशा गर्दछु। त्यो सँगसँगै मैले धेरै कुराहरू भन्दिनँ। यो अवसर जुटाइदिनु हुने आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै सुरु हुँदै गएको 2083 सालकोले हामी नेपालीहरूलाई अझ राम्रो प्रगति, उन्नति र अवसरको बाटोमा डोर्याओस् भन्ने खालको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद मान्य गङ्गादेवी श्रेष्ठज्यू। अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको, फरक मुद्दालाई उठाउँदै एउटा ओजपूर्ण प्रतिबद्धता यहाँले राख्नुभएको छ। यहाँको यो प्रतिबद्धता सार्थक होस् भन्ने विशेष कामना जिल्लावासीको तर्फबाट गर्दै अब यसै गरी आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको लागि म मान्य पुष्पराज कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। आजको यो धादिङ जिल्लाका 13वटै पालिकाहरूको आयोजनामा भएको यो कार्यक्रमका अध्यक्ष, नीलकण्ठ नगरपालिकाका प्रमुख, नेपाल नगरपालिका महासङ्घका अध्यक्षज्यू, सम्पूर्ण मान्य सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यू, नगरपालिका गाउँपालिका सबैका प्रमुख उपप्रमुखज्यूहरू, सबैभन्दा पहिले म यो आजको अन्तर्क्रिया भनौँ कि स्वागत बधाई यो कार्यक्रम गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने हामी जो अहिले प्रतिनिधि सभामा गएका छौँ उहाँहरूका बिचमा पनि औपचारिक बसेर धादिङकाहरूको परिचय भएको थिएन, यो पहिलोचोटि हो। दोस्रो, हाम्रो समस्या, देशको समस्या यो तीन तहको बिचको समन्वयको अभाव। सङ्घीय सरकार एकातिर, प्रदेश सरकार एकातिर, स्थानीय सरकार एकातिर जाने त्यस्तो खालको जुन स्थिति छ, प्रतिनिधिहरू पनि सङ्घीय प्रतिनिधि एकातिर, प्रदेशका एकातिर र स्थानीय तहका एकातिर जाने, एकै ठाउँमा राखेर प्रदेशका पनि भएको भए अझ राम्रो हुन्थ्यो होला, कुनै दिन होला त्यो पनि। एउटै विचार एउटा यहाँहरूले अहिले राखिदिनु भएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। नववर्ष 2083 को पनि म शुभकामना भन्न चाहन्छु। म नेकपा एमालेको प्रतिनिधित्व गर्छु। प्रतिपक्षी पार्टीको एउटा भूमिकाको हिसाबले प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका म गर्छु, चाहे त्यो जिल्लाको हिसाबमा होस्, चाहे त्यो प्रदेशका हिसाबमा होस् अथवा राष्ट्रिय हिसाबमा होस्। खास गरी जिल्लाको हिसाबमा त हाम्रो पक्ष प्रतिपक्ष हुने कुरा पनि रहँदैन, जिल्लाका मुद्दा साझा नै हुन्छन्। त्यस कारणले हामी साझा सरसल्लाह गरेर विकासका मुद्दाहरूलाई अगाडि बढाउँ भन्न चाहन्छु म, स्थानीय सरकारसँग पनि, प्रदेश सरकारसँग पनि र सङ्घीय तहसँग पनि। हाम्रो जिल्ला अलिकता पछाडि परेकै स्थिति छ, राजधानीसँग जोडिएको छ, अवसरको हिसाबले धेरै कुराहरू छन्, तर विकासको हिसाबले, गरिबीका हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले हामी अलिकता पछाडि परेको स्थिति छ। नेपालको अहिलेको सन्दर्भमा आजसम्म हामीले चाहिँ भोगेको विकासको मोडल, सम्भवतः त्यही विकासको मोडलको कारणले गर्दाखेरि पनि अहिले यो अलिकता चाहिँ विद्रोहको स्थिति आयो होला भन्ने लाग्छ। पहुँचमा जो पुगेको छ उसले बढी साधन र स्रोत आफ्नो ठाउँमा केन्द्रित गर्ने यो खालको चाहिँ स्थिति हामी कहाँ रह्यो। हाम्रो पहुँच अलिक कमजोर भएको स्थिति भएकोले धादिङ अलिकता पछाडि परेको हो भन्ने मेरो निष्कर्ष छ। हामीभन्दा धेरै पछाडि परेका जिल्लाहरू पनि अलि त्यो ठिक त्यो स्रोत र साधनमाथि पहुँच चाहिँ पुर्याउने व्यक्तिहरूले त्यो ठाउँलाई निकै विकासको गतिमा अगाडि बढाएको मैले देखिरहेको छु। अहिले यो हाम्रो लागि सुवर्ण अवसर हो भन्ने ठान्छु मैले। अब धादिङबाटै भनौँ, अब अरू ठाउँबाट जिते पनि धादिङबाटै जितेको हिसाबले लिन सक्छौँ हामीले। सम्माननीय सभामुखजी हुनुहुन्छ, अब मान्य नै हामी 6-7 जना छौँ। हामीले समन्वय गरेर लिएर गयौँ भनेदेखि धेरै कुराहरू गर्न सक्छौँ भन्ने ठान्छु मैले। अब यसको मूल भूमिका नेतृत्व चाहिँ मूलत सत्तासँग जो आबद्ध हुनुहुन्छ उहाँ साथीहरूले नेतृत्व गर्नुपर्ने हुन्छ। हामी त्यसमा सहयोग गर्न तयार छौँ भन्ने म राख्न चाहन्छु। अब धादिङको हिसाबले हेर्दाखेरि अघि यहाँ कुरा चाहिँ मान्य सरस्वती लामाले कुरा उठाइसक्नुभयो धेरै कुराहरू, म त्यसैलाई अलिकति दोहोऱ्याउनु पर्ने हुन्छ। अब सबै ठाउँमा हाम्रो चाहिँ यातायातको साधन पुगिसकेको स्थिति छैन, बाटोघाटो राम्रोसँग पुगिरहेको छैन। म अब बेनीघाट वराङमा मेरो चाहिँ पालिका, त्यसैको 1 नम्बर वडामा जाने चाहिँ बाटो अहिलेसम्म एउटा अलिकता चाहिँ ग्राभल भएको बाटो छैन। अस्ति भर्खर एउटा कार्यक्रममा म गएको थिएँ, त्यहाँ जाँदा एकदम चाहिँ समस्या, अझै त्यहाँ बिजुली पनि कतिपय ठाउँमा नपुगेको स्थिति चाहिँ त्यहाँ सुन्न पाइयो। अब समग्रमा हेर्ने हो भने सबभन्दा धेरै अब दुर्गम अहिलेको हिसाबले बाटोघाटोको हिसाबले साङ्कोच टिप्लिङको जुन बाटो छ त्यो बाटो हामीले पुरा गर्नुपर्ने आवश्यकता मैले देख्छु। अब मुद्दाको हिसाबले वर्षौँदेखि उठिरहेको बुढी गण्डकीको कुरो छ, त्यो हामीले अगाडि बढाउन सकेका छैनौँ। मध्य पहाडी लोकमार्ग हो, मैले चाहिँ के ठान्छु भने यो मध्य पहाडी लोकमार्ग पुरा हुने बित्तिकै यो त्यो बाटो बन्ने बित्तिकै काठमाडौँबाट सल्यानटार 2 घन्टाको बाटो, यो यत्रो घुम्नुपर्ने स्थिति पनि आउँदैन र पुरै उत्तरतिर यो दक्षिणको जुन विकास छ त्यो उत्तरतिर सर्छ भन्ने मेरो ठम्याइ हो। त्यस कारणले मध्य पहाडी लोकमार्गलाई हामीले छिटोभन्दा छिटो सिद्ध्याउनु पर्ने आवश्यकता मैले देख्छु। तर त्यो मध्य पहाडी लोकमार्ग र बुढी गण्डकी सँगसँगै जोडिया छ। त्यो किन मध्य पहाडी लोकमार्ग अगाडि बढेन भन्दा बुढी गण्डकी परियोजनाको कारणले। बुढी गण्डकी परियोजना कहिले कार्यान्वयन हुने अहिलेसम्म ठेगान छैन। अब यो दुईटा आबद्धताका जुन चाहिँ राष्ट्रिय गौरवका आयोजना हुने दुवै यी राष्ट्रिय गौरवका दुईटा आयोजनालाई हामीले छिटोभन्दा छिटो सिद्ध्याउन सक्यौँ भने धादिङको यो उत्तरी क्षेत्र विकासको लागि सहज हुनेछ भन्ने मैले ठान्छु। त्यस्तै गरी अब हामीले त्यति बेर उठाएका पनि थियौँ पहिले। यो अघि हाम्रो थाक्रे नगरपालिका प्रमुखले भन्दै हुनुहुन्थ्यो, ए थाक्रे त गाउँपालिका हो नि होइन, भनेपछि नगरपालिका। त्यो भन्ज्याङ पोखरीदेखि अथवा काठमाडौँ सीतापाइला भन्ज्याङ पोखरी हुँदै गजीसम्म आउने यो बाटो त्यति बेर बजेट छुट्याएको पनि थियो, 68 करोड रुपियाँ त्यसको लागि विनियोजन भएको थियो। त्यो बाटो हुने बित्तिकै के हुन्छ भने पुरै धुनीबेसी र थाक्रे चाहिँ पुरै नगर हुन्छ, काठमाडौँको एक्सटेन्सन हुन्छ। त्यो बस्ती जुन अहिले चाहिँ केही पनि नभएको त्यो डाँडो छ, त्यो डाँडो पुरै चाहिँ त्यो नगरको रूपमा र त्यो पनि पर्यटकीय नगरको रूपमा विकास हुन्छ। त्यस हिसाबले त्यसलाई चाहिँ नगरको रूपमा विकास गर्ने योजना अन्तर्गत काम अगाडि बढाइएको थियो, तर त्यो अगाडि बढ्न सकेको छैन अहिले। उति बेर बजेट छुट्याएको थियो, पछाडि बजेट काटियो, त्यत्तिकै भएर त्यो अड्केर बसेको छ। त्यस्तै गरी त्रिशुलीको वारीको करिडोरलाई बनाउने कुराहरू पनि त्यति नै महत्त्वपूर्ण छन्, त्यसलाई पनि पहिला उठाइएको हो। त्यस्तै गरी अब त्यो महाभारत लेकको पर्यटक मार्ग बनाउने भन्ने कुरो अघि मान्य सरस्वती लामाले कुरा गर्नु, चेपाङ राजमार्ग सुरु भएको 18 वर्ष भयो, अब बजेट घट्दै घट्दै गएर अहिले त 2 करोड रुपियाँ हाल्ने भएको छ। त्यो चाहिँ यो जुन चाहिँ अब मुलिन नारायणघाटको जुन बाटो छ त्यो बाटोको जुन जोखिम छ त्यो जोखिमलाई पनि कम गर्ने र चेपाङ बस्ती भएको ठाउँलाई विकास गर्ने उद्देश्यले राखिएको त्यो 2066-67 ताका राखिएको त्यो बाटो अब अहिलेसम्म त्यो बाटो चाहिँ ट्र्याक पनि ओपन भइसकेको स्थिति छैन, त्यहाँतिर त्यस्तो समस्या छ। अब बाटाघाटाको मूल रूपमा चाहिँ मूल बाटाघाटाका कुराहरू यिनै हुन्, अरू पनि थुप्रै छन्, अब सबै यहाँ समय पनि छैन। अब हामीले बाटोघाटोलाई मात्रै विकासको रूपमा लिइराखेका छौँ, फेरि अरू सामाजिक कुराहरू, शैक्षिक विकासका चाहिँ विषयहरू, स्वास्थ्य संस्थाका विषयहरू, जस्तो काठमाडौँसँग जोडिएको काभ्रेमा कतिवटा विश्वविद्यालय छ, कतिवटा संस्थाहरू छन्, तर धादिङमा अहिलेसम्म एउटा कुनै पनि संस्थाको प्रमुख ठाउँ हामीले बनाउन सकेका छैनौँ। यो छायामै परेको स्थिति छ। यसलाई हामीले अलिकता चाहिँ सचेत भएर अगाडि बढ्ने र अगाडि बढाउनेतिर जानुपर्छ भन्ने म ठान्दछु। मेरो व्यक्तिगत रूपमा यसमा पहल र सहयोग सबै हुन्छ। अब धेरै लामो यसमा अहिले नबोलौँ, म आफ्नो कुरा यति नै भनेर टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद मान्य पुष्पराज कँडेलज्यू। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा रहेर यहाँले विकासका सवालहरू सबै बुझ्नुभएको छ। धादिङको रणनीतिक सन्दर्भ र राष्ट्रिय गौरवका आयोजनाहरूका विषयमा पनि, सम्भाव्यताका विषयमा पनि धेरै ज्ञान मान्य ज्यूसँग छ। तसर्थ यो ठेगान नभएका राष्ट्रिय गौरवका धेरै आयोजनाहरूको ठेगाना पत्ता लगाउने काम पनि यहाँहरूले मिलेर गर्नुहुनेछ भन्ने अपेक्षा धादिङवासीले राखेका छन् र यसै गरी आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको लागि म मान्य सीता थपलिया उर्मिलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नभए सब म गरिदिन्छु भनेर जिम्मा
भनिदिनुहोस् है।
मेरो जिम्मा भयो भने।
आदरणीय सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभापतिज्यू, यही नगरसभा यही यहाँको प्रमुख पनि हुनुहुन्छ, सँगै ड्यासमा आसीन मान्यज्यूहरू, 13वटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सबैलाई एकमुष्ट जय नेपाल। अत्यन्तै खुसी लागेको छ आज जुन भीम दाई र स्थानीय तह सबैजना मिलेर हामीलाई एकै ठाउँमा जुन जम्मा गरेर जुन सम्मान गर्नुभएको छ, यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। बोधनारायण दाई र मैले दुई तीन पटक हामी धादिङको मान्यहरू एकै ठाउँमा बसौँ भनेर खोज्यौँ पनि, दाई र मैले कोसिस पनि, पहिला त दाइले नै कोसिस गर्नुभएको थियो। त्यो कोसिस गर्दाखेरि काठमाडौँमा सायद त्यो अवसर जुरेन, तर आज जुन स्थानीय तहले जुराइदिनु भएको छ, यसलाई फेरि हामीले निरन्तरता दिएर अगाडि बढाउनु पर्नेछ। धेरै मान्यज्यूहरूले धेरै कुराहरू भनेर जानुभएको छ। मलाई पहिलो कुरा त धादिङप्रति मेरो जुन म आफू प्रतिनिधि सभामा निर्वाचित गराउनलाई जुन धादिङ जिल्लाले लगायत देशभरिले जुन एउटा खालको मत हालेर यस्तो विषम परिस्थितिमा पनि नेपाली कङ्ग्रेसलाई मत हाल्ने भनेको सामान्य कुरा होइन। उहाँहरू मत हाल्ने प्रति, नेपाली कङ्ग्रेसप्रति, धादिङ जिल्लाप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्दछु। नतमस्तक पनि छु जिल्लाप्रति, जसले निरन्तर म सानो छँदादेखि निरन्तर आजसम्म म पदमा रहँदा नरहँदा निरन्तर सङ्घर्ष गरेर दुःखै गरिरहेको, हिँडिरहेको, डुलिरहेको मान्छे हुँ, जुन आज एउटा ठुलो ठाउँ प्राप्त गरेको छु, जसलाई धादिङको मुहार फेर्नका लागि धादिङका विकासका कुरा मात्रै होइन, विकासका कुरा त स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले धेरै कामहरू गर्नुभएको छ। उहाँहरू समाजको ऐना पनि हो, जनतासँग दिन प्रतिदिन भिडेर लडेर कुस्ती खेलेर के के गरेर हुन्छ, सम्झाएर बुझाएर काम गरिरहनु भएको छ। जनताको असली हकदार चाहिँ स्थानीय जनप्रतिनिधि हो मलाई लागेको कुरा। स्थानीय जनप्रतिनिधिले गर्ने जति हामीले केही काम पनि गर्न सक्दैनौँ भन्ने लाग्छ। हामी किन गएका हौँ, तिमीहरू काम नगर्ने भए किन गएका हौँ फेरि प्रश्न गर्नुहोला। वास्तवमा भन्यो भने मान्य र स्थानीय जनप्रतिनिधिको खास काम फरक छ। हामी तिनवटा सरकार छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। सङ्घीय सरकारको जिम्मेवारी भनेको कानुन निर्माण गर्ने हो। कानुनलाई जस्तो स्थानीय तहमा भएको अन्य निकायमा भएको समस्याहरूलाई समाधान गर्ने एउटा थलो पनि हो। त्यसलाई विकासको फेरि काम गर्नुहुन्न भन्ने पनि होइन। गौरवको योजनाहरू धेरै हुन्छन्, हरेक कामहरू हुन्छ। स्थानीय जनप्रतिनिधि, प्रदेश सरकार र केन्द्रीय जुन सङ्घीय चाहिँ सरकारले मिलेर, मान्यहरू मिलेर हामी धेरै सहकार्य गर्न सक्छौँ, धेरै काम गर्न सक्छौँ। त्यसमा मैले एउटा यहाँ सबैजना हुनुहुन्छ, यहाँ अगाडि मैले एउटा अनुरोध पनि गरेँ। के अनुरोध गरेँ भने यो बजेट हाल्नुभन्दा अगाडि कमसेकम हामी तपाईँहरूसँग बसेर छलफल गरेर केही योजनाहरू, महत्त्वपूर्ण योजनाहरू हामी आफै टुङ्ग्याएर हामीले अभियान सुचारू गर्न थाल्यौँ भने एउटा सकारात्मक सन्देश पनि जान्छ अनि हामीले गरेको काम पनि देखिन्छ। हामीले यो योजना भन्दा पनि के अरे स्थानीय तहलाई थाहा हुन्छ, हरेक स्थानीय तहमा चाहिँ कुन कुन काम गर्दाखेरि कुन कुन कानुनहरू निर्माणमा के के अप्ठ्याराहरू परेका छन्, विकासका कामहरू के के सँगै मिलेर काम गर्यो भने चाहिँ त्यसले चाहिँ सार्थकता पाउँछ, त्यसले कमसेकम निर्णायक तहमा पुग्छ भन्ने लाग्यो भने त्यो कुरामा चाहिँ छलफल गर्नलाई मलाई चाहिँ एकदमै अपेक्षा छ। मैले अनुरोध पनि यहाँहरूलाई गरेँ, यो सकिन्छ भने यसलाई चाहिँ प्राथमिकता दिउँ। समग्र धादिङको उन्नति विकासको लागि यहाँ मान्यज्यूहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ। मैले पनि यहाँ सँगै बसेर काम गर्ने मलाई पनि इच्छा छ। आफ्नो धादिङ जिल्लालाई देशभरि चिनाउँदै गर्दा हिजो मात्रै ज्वालामुखीको जुन समाचारहरू आएको छ, चाहिँ देशभरि मध्येको नमुना चाहिँ स्वच्छ पालिका बनाउने भन्ने, त्यसले पनि काहीँ काहीँ समाचारहरू देशैभरि गइरहेका छन्। धादिङ जिल्ला चिनाउने काम त्यसले पनि गरिरहेको छ। यस्तै स्थानीय तहले धेरै कामहरू गर्नुभएको छ, त्यसलाई चिनाउने काम गर्नुभएको छ। तर त्यसलाई र हामी कमसेकम सहकार्य गरेर काम गर्न सक्यौँ भने त्यसले अझ चाहिँ निर्णायक बिन्दुमा पुग्छ भन्ने मलाई लागेको छ। योजनाहरू हामी हाल्छौँ, धेरैजनाले योजना हाल्न जानुहुन्छ काठमाडौँमा अनि प्रदेश सरकारमा पनि जानुहुन्छ, प्रदेशमा पनि तिनवटा सरकारमा आफ्नै खालको बजेट विनियोजन गर्ने माध्यमहरू छ। जाँदाखेरि मैले धेरै पटक पनि यो कुरा उठाएको छु, हामी बजेट हाल्न जान्छौँ, सबैले खल्तीबाट बजेट हाल्छौँ होइन, केही न केही त हालिरहेको हुन्छौँ, तर त्यसलाई समग्र रूपमा एउटा योजना बैङ्क बनाएर हामीले छलफलको माध्यमबाट कसरी त्यसलाई चाहिँ योजना बैङ्क मार्फत चाहिँ हामीले योजनाहरू हाल्न सक्यौँ भने हामीले गरेको काम पनि जनताले पनि देख्ने भए, काम पनि गरेको चाहिँ एकदम गौरव पनि लाग्ने भयो, फलानु कामले चाहिँ हामी सबैजना मिलेर गरेको, मैले गरेको भन्दा पनि हामीले गरेको भन्न सक्यौँ भने त्यो चाहिँ हाम्रो धादिङको विकासका लागि, समुन्नतिका लागि चाहिँ हाम्रो सबैभन्दा ठुलो आधार बन्न सक्छ भन्ने मलाई लाग्छ। यही नै हो, हामीले अरू धेरै कुराहरू भन्नुभन्दा पनि विकासका कुरालाई नै बढी प्राथमिकता दिएर कानुन निर्माणका कुराहरू। अर्को कुरा, म एउटा समितिमा पनि छु, शिक्षा, स्वास्थ्य र यो सूचना प्रविधिको एउटा समितिमा पनि छु। अघि थाक्रे गाउँपालिकाको अध्यक्षज्यूले पनि कुरा उठाइरहनु भएको थियो। त्यस्तो केही त्यस समितिमा उठाउनु पर्ने त्यस केही कुराहरू परिमार्जित गर्नु पर्यो भने यस विषयसँग रहेको चाहिँ यहाँहरूले मलाई लिखित सुझाव मेरो वाट्सएपमा हालिदिनु भए पनि हुन्छ। लिखित सुझाव हालिदिनु भयो भने कमसेकम मैले त्यो समितिमा उठाउन पनि पाउँछु र समितिमा उठाएर त्यसलाई निर्णायक तहमा लान पनि सक्छु। यसलाई चाहिँ यहाँहरूले मध्यनजर गरेर यहाँहरू यी तिनवटा विषयमा रहेको के कुरा रह्यो भने चाहिँ मलाई जोड दिनु होला। मैले यसलाई चाहिँ प्राथमिकताको विषयमा राखेर अगाडि बढाउनेछु। फेरि पनि म धेरै कुरा गरिनँ। भोलिबाट वैशाख 1 गते सुरु हुँदैछ, 83 साल लाग्दैछ। यो नयाँ वर्षले नयाँ उमङ्ग सहितको यहाँहरूको जीवन अझै राम्रो होस्, थप ऊर्जासहित काम गर्ने एउटा जाँगर प्राप्त होस्। स्थानीय तह र हामी चाहिँ सङ्घीय मान्यहरूको चाहिँ आपसी दूरीहरू कम गरेर अझै चाहिँ एकअर्काको परिपूरक भएर म काम गर्न चाहन्छु। हामी सबैले त्यसरी नै काम गर्न चाहन्छौँ। फेरि पनि एकपटक यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मान्य सीता थपलिया उर्मिलाज्यूलाई। यहाँले बडो सान्दर्भिक नीतिगत सवालहरू पनि उठाउनु भएको छ। अब राष्ट्रिय योजना आयोग, योजना बैङ्क र साझा प्राथमिकताबाट योजनाहरू आउनेछन् र बजेट र रेडबुकहरूमा मान्यज्यूहरू र विधायकज्यूहरू र कार्यकारी भूमिकामा रहनुभएका भन्दा बिचौलियाहरू हाबी हुने छैनन् र कुनै पनि योजनाहरू आउँदाखेरि फलानु र ढिस्कानो नेताहरू भनेर नेताको नाममा बधाई खाने परम्पराको पनि अब अन्त्य हुनेछ र यो विकास गर्नैका लागि गएका नेताहरू जसले गरे पनि साझा जसले परम्पराको पनि थालनी हुनेछ। यही अपेक्षा राख्दै म आफ्नो सारगर्भित भनाइका निम्ति सङ्घर्षबाट खारिएर अहिले सदनसम्म पुग्नुभएकी म धेरै देशभरिका तालिमहरूमा जाँदाखेरि उदाहरणीय सङ्घर्षशील उद्यमशील नारीको रूपमा मैले नाम लिने गर्छु आदरणीय मान्य बसुमाया तामाङज्यू। उहाँलाई आफ्नो गरिमामय प्रतिबद्धता धादिङवासीहरूको माझमा राखिदिनको लागि म यो मञ्चमा आमन्त्रण गर्दछु। बसुमाया तामाङ।
अब अचारमय होइन, विकासमय बनाउनु पऱ्यो हो। मैले एउटा कृषिमा काम।
यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण दलका प्रतिनिधिहरू र जनप्रतिनिधिका सम्पूर्ण प्रमुखज्यूहरू र उपप्रमुखज्यूहरूमा र पत्रकार साथीहरूमा मेरो हार्दिक नमस्कार। आज मैले पनि यो कार्यक्रम, यस्तो कार्यक्रम भएको चाहिँ म यसरी बोल्न यहाँ नआए पनि तर सुनिरहन्छु, मैले देखिरहेको हुन्छु। तर आज 13वटा पालिकाहरूलाई चाहिँ यसरी एकै ठाउँमा ल्याएर भेला गराएको कार्यक्रम चाहिँ मैले पनि फर्स्ट टाइम हो कि भन्ने मलाई लागिरहेको छ। र यो कार्यक्रम गर्दाखेरि एकदमै खुसी पनि भएको छ, किनकि यस्तो कार्यक्रम राख्दाखेरि चाहिँ सबैजनाको समस्या समाधान गर्नको लागि छलफलहरू गर्ने अन्तर्क्रिया कार्यक्रमहरू गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र आइन्दा पनि वर्षमा एकचोटि होइन, त्रैमासिक अथवा 6 महिनामा एकचोटि भए पनि यसरी भेलाहरू चाहिँ राख्दाखेरि एकदमै सम्पूर्ण जनप्रतिनिधिहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र त्यसपछि जनताको समस्या अझै पनि के के बाँकी रहेछ भन्ने पनि हामीले बुझ्न सकिन्छ, यो पनि म भन्न चाहेँ। र अब मैले एउटा जानकारी चाहिँ के गराउन चाहेँ भने मेरो पालिका 13वटा पालिकाले सायद मलाई चिन्न पनि चिन्नुहुन्न होला। म चाहिँ एउटा सफल महिला उद्यमी हो र दुःख गरेर दुःखको कदमहरूबाट म अगाडि बढेको हो र कुनै राजनीतिक क्षेत्रबाट म यसरी राजनीतिमा आएको पनि होइन। र उद्यमी गर्दा गर्दै समाजलाई पनि केही गर्नुपर्ने रहेछ र देशलाई पनि मैले केही गर्नुपर्ने रहेछ भन्ने भावना ममा पनि थियो। र यसै सिलसिलामा चाहिँ मेरै पार्टीका सभापतिज्यूले चाहिँ मलाई छान्नुभयो। उहाँलाई म त्यति नजिकबाट चिनेको पनि थिएन, तर उहाँ आफैले पनि मलाई सम्पर्क गरेर मलाई बोलाउनु भयो र उहाँले पनि केही मेरो खुबी देख्नुभयो होला, क्षमता देख्नुभयो होला। तर बोल्न जान्ने मात्रै नेता हुन्छ र भाषण नै मात्रै गर्न जान्ने मात्रै नेता हुन्छ भन्ने चाहिँ म भन्न चाहन्न, किनकि काम बोलीभन्दा पनि काम गरेर देखाउने नै नेता हो र जनताको पिर मर्का बुझ्ने नै नेता हो भन्न म चाहन्छु। र राजनीति एउटा कुनै पेसा होइन, राजनीतिलाई एउटा सेवाको रूपमा, सेवाको भावनाले हेरेर अगाडि बढ्यो भने त्यसलाई म राजनीति भन्न चाहन्छु। तर आफ्नो पेसा बनाएर भ्रष्टाचार गरेर गोजी कमाउने, नातावाद कृपावाद सबै कमाउनेतिर लाग्ने, सबै मोटाउनेतिर लाग्ने हो भने त्यो राजनीति होइन। राजनीति यस्तो चिज हो जो मभन्दा असक्षम व्यक्तिहरू हुनुहुन्छ भने त्यो असक्षम व्यक्तिहरूलाई अगाडि बढाउनको लागि र उहाँलाई पनि सक्षम बनाएर सबैलाई समान तरिकामा लानको लागि चाहिँ मैले राजनीति गरेको छु। मेरो कुनै स्वार्थ छैन, मलाई कुनै भ्रष्टाचार गर्नु छैन, म आफ्नै तरिकामा म जिइरहेको छु र सयौँजना महिला दिदीबहिनीहरूलाई अझ बढी मात्रामा मैले दुःख पाएका दिदीबहिनीहरूलाई एकदम साथ दिएर राखेको छु। र त्यसमध्येमा अहिंसामा परेकाहरू, एकल महिलाहरू, सासू के अरे छोराबुहारीहरूबाट हेलित सासू आमाहरू, बुवाहरू, यस्ताहरूलाई मैले साथमा लिएर अगाडि बढिरहेको छ भने म हिजोको दिनमा सामाजिक सेवामा पनि म समर्पित थिएँ र अर्काको दुःखलाई म देख्न सक्दिनँ थिएँ र मैले मेरो क्षमताले भ्याएसम्म मैले गरिरहेको अवस्था छु। यो चाहिँ मैले तपाईँहरूलाई मेरो सानो परिचय मैले गराउन खोजेको, किनकि भोलिको दिनमा पनि बसुमाया तामाङ त को हो त भन्ने कुरा एउटा तपाईँ सबै पालिकाहरूले चिन्न आवश्यक छ। किनकि स्थानीयमा विकास गर्ने भनेको पालिकाले हो। पालिकाको स्थानीय हामी एउटा प्रतिनिधि भएर जाँदाखेरि हामीले एउटा नीति नियम बनाउने ठाउँमा हामी पुगेका छौँ र नीति नियम कानुन निर्माण गर्दै गर्दा तपाईँहरूलाई हामीले तपाईँहरूको सुझावमा, तपाईँहरूको सरसल्लाहबाट कस्तो नीति नियम बनाउनुपर्छ त भन्ने कुरा पालिकाबाट नै हामीले लिएर जानुपर्छ। त्यसैले स्थानीय बलियो भयो भने समाज बन्न कति पनि टाइम लाग्दैन, जिल्ला बन्न कति पनि टाइम लाग्दैन। योभन्दा अघिल्लो राजनीतिको कुराहरू पनि अलिकति गर्न त मन लाग्यो, तर मलाई कसैप्रति आलोचना गर्नु छैन र प्रतिकार गर्नु पनि छैन। तर एउटा कुरा चाहिँ भन्न मन लाग्यो के हो भने हाम्रै जिल्लाले योजना तर्जुमा गर्ने प्रदेश सभा जस्तोमा मुख्यमन्त्री दुई दुईचोटि हुँदाखेरि पनि खोइ त धादिङको के विकसित भयो त, कुन चाहिँ कहाँ चाहिँ बजेट के चाहिँ झार्यो र आज रोराङका उपप्रमुखहरू पनि यहीँ हुनुहुन्छ र चेपाङ बस्तीहरू पनि त्यही छ। अस्ति भर्खरै हाम्रो आशिका बहिनीले गर्नुभएको छ, चेपाङ बस्तीमा कति चेपाङहरू कति पिल्छिएर बसेको छ र ओडारको मुनि अझै पनि बसिरहेको अवस्था छ भने त्यस्तो सबैलाई अझै निर्मूल गर्नको लागि खै त कुन चाहिँ प्रदेशले देख्नुभयो? कुनै पनि प्रदेशले खालि आफू राजनीति गरेर आफू मोटाउनको लागि मात्रै राजनीति गर्ने हो र? होइन नि। दुःख पाएको जनतालाई खान नपाएको ठाउँमा, लाउन नपाएको ठाउँमा, शिक्षा दीक्षा नभएको ठाउँमा, स्वास्थ्य क्षेत्र स्वास्थ्य नभएको ठाउँमा उहाँलाई सक्षम बनाउनु त कता हो कता हो, यस्तो मोटाउने चाहिँ प्रविधि अबदेखि त्याग्नुपर्छ। र अब हाम्रो राजसभाको सरकार बनेको छ, तर मैले यो अलिकति आफूले पावर देखाएर भन्न खोजेको होइन, तर राजसभाको सरकार छ र सबैजना अहिले हामी यहाँ 8जना प्रतिनिधि 7जना प्रतिनिधि गर्दै गर्दा सबैले के भावना लिनुपर्छ भनेदेखि अबदेखिको अघि नै मैले भने राजनीति पेसा नबनाइकन सेवा गर्ने भावनाले तपाईँहरू सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि र स्थानीयहरूलाई पनि मैले भन्न चाहेँ, जनताको सेवालाई सेवा गर्नु नै हाम्रो सेवा रहेछ। मरेर केही पनि लानु छैन, नाङ्गै आएको नाङ्गै जाने हो। जनताको लागि केही नाम राखेर जाऊँ न, केही इच्छा पिच्छा पुरा गरेर जाऊँ न भन्ने भावनाबाट अगाडि बढ्नु हुन म विनम्र अनुरोध गर्दछु। र अर्को कुरा मैले के भन्न चाहेँ भने म अहिले कृषि समितिमा छु र मेरो बिजनेस पनि मेरो व्यवसाय पनि कृषि क्षेत्रमा भएको कारणले म कृषि क्षेत्रमै बसेको छु। र मेरो योजना के छ भन्दा अहिले यो मैले छिटै नै ल्याउँदैछु। 13 वटै पालिकालाई मैले जानकारी गराउन चाहेँ। मेरो लक्ष्य के छ भने कुनै पनि खाली योग्य जग्गा, बाँझो जग्गा रहित बनाउने मेरो लक्ष्य छ। त्यसको लागि सम्पूर्ण 13वटा पालिकाका सदस्यदेखि लिएर प्रमुख उपप्रमुखले तपाईँहरूको पालिकामा कति जग्गा चाहिँ बाँझो छ त्यो अनुमानित मलाई मौखिक रूपमा होइन कि लिखित रूपमा चाहिँ मलाई दिनुहोला। र त्यसको लागि मैले अब हामीले छिट्टै हाम्रै सरकारमा बन्द भएका कर कारखानाहरू खोल्ने अवस्थामा छ र कपडा हेटौँडा कपडा उद्योग पनि खोल्ने अवस्था भइरहेको अवस्थाले अब कपास अरूको देशसँग हामीले अरू देशसँग चाहिँ हामीले लिन नपर्ने गरेर सबै चिज हाम्रै देशमा फल्छ, हाम्रै देशमा भएको उत्पादन हुन्छ। त्यसैले अब कपास खेतीमा पनि अगाडि बढाउन म चाहन्छु। कपास खेती कुन कुन क्षेत्रमा हुन्छ र तपाईँहरूलाई कपास खेतीबारे कुनै पनि खेतीबारे तपाईँहरूलाई विज्ञ चाहिन्छ, त्यसको बारे ट्रेनिङ लिनु छ भने त्यस सम्बन्धी पनि मैले एकदमै विज्ञहरू तपाईँलाई उपस्थित गराउनेछु र ट्रेनिङ दिनेछु। तपाईँहरूले सबैमा सबै जिल्ला सबै वडा वडामा सबै पालिका वाइजमा यो गर्नुहुन अनुरोध गर्दछु। र कपास खेती सँगसँगै टिम्बुर खेती गर्नुहोस्। टिम्बुर म आफैले पनि खरिद गर्छु र कपास पनि तपाईँले खेती गर्नुभयो भने बेच्नको लागि कहाँ जानु पर्ला भन्ने बजारीकरणको लागि पनि चिन्ता नगर्नुहोला र त्यसको लागि पनि मसँग प्रशस्तै बजारहरू छन्। र त्यस्तै गाँजा खेतीको अघि पनि कुरा निस्किसकेको छ। यो गाँजा खेतीलाई पनि अब हामी छिटै नै कार्यान्वयन गर्ने तर्फमा छौँ। गाँजाले एउटा लागु औषधको रूपमा मात्रै लिनु हुँदैन। गाँजाको फाइदा धेरै छ। गाँजाको जरादेखिको लिएर पातदेखिको लिएर त्यसको बोक्रादेखिको लिएर त्यसको डाँठसम्मको सबैको एकदमै प्रति के अरे एकदमै महत्त्वपूर्ण त्यसको छ र त्यसको स्वास्थ्यको लागि पनि एकदमै स्वास्थ्यवर्धक चिज छ। त्यसलाई हामी सकेसम्म सदनमा मैले फेरि पनि यो कुरा उठाउनेछु। र त्यस्तै गरी सबैले अघि नै अघिका योभन्दा अगाडिका मान्यज्यूहरू सबैले बोलेर गइसक्नु भएको छ। विकासको कुरा भनेर म चाहिँ भन्न चाहन्छु कि मुखले बोलेर चाहिँ बोलीमा मात्रै भाषणमा मात्रै सीमित नगरौँ, बोलीमा मात्रै होइन, कारणमा काममा पनि सक्रिय भएर देखाउँ र तब मात्रै बोल्नु र बोलेको कुरा काम पुरा गर्न सकोस्। पुरा गर्न सक्दैन भने त्यो कुरा कहिले पनि नबोल्नुहोस्। म चाहिँ यति चाहिँ म अहिले एकदमै भन्न चाहन्छु। म त्यतिसम्मको म खरो मान्छे हो, म सक्ने म सक्छु भन्छु, सक्दिनँ भने म सक्दिनँ भन्ने खालको मान्छे हो। र अब मैले जानकारी गराउन चाहेँ, तिप्लिङ साङकोसको सडकको लागि हामीले योजना हालिसकेका छौँ। हामी दीर्घकालीन योजना हाल्छौँ, यो टुक्रै बजेट हामी हाल्दैनौँ। र त्यसपछि त्यस्तै गरी त्यो बाटोलाई पिचै बनाउन सकिन्छ भनेर हामी भन्दैनौँ, किनकि पिचै बन्दा मात्रै गाडी गुड्ने होइन। जबकि बाह्रै मास चल्ने रोड मात्रै बनाउन सक्यो भने पनि तपाईँको क्षेत्रमा उत्पादन भएको उत्पादक चिजहरूलाई हामी ब्रान्डिङ पनि गर्छौँ र बजारीकरण गर्छौँ, काठमाडौँ सहरमा पुर्याउँछौँ। काठमाडौँ सहरमा झन्डै झन्डै 30% जति त म आफैले पनि लिने म ग्यारेन्टी तपाईँलाई दिन सक्छु। र त्यसको लागि कुन कुन चाहिँ बाँझो जग्गामा खेतीपाती कुन चाहिँ गर्न लायक छ, त्यसको माटोले के माग्छ, त्यसको पानीले के माग्छ, त्यो अनुसारको खेतीको बिउ बिजनहरू पनि म उपलब्ध गराउने पनि म भन्न चाहन्छु तपाईँहरूलाई। र फलफुलदेखि लिएर र बाँदरले नखाने चिजहरू पनि उत्पादन गर्न सकिन्छ, त्यसबाट मनग्गे आम्दानी गर्न सकिन्छ। त्यसमा पनि तपाईँहरू मसँग सहकार्य गर्नुहोला। र मैले नभ्याएको खण्डमा मेरो सचिवालय छ, सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यस्तै गरी हामीले गर्ने भनेको प्रत्येक योजना तर्फ खाने, त्यसपछि खानेपानी चाहिन्छ हामीलाई। म चुनावी अभियानमा डुल्दै गर्दा कति ठाउँमा चाहिँ खानेपानीहरूको अभाव भएको मैले भेटाएको छु। त्यो ठाउँहरूमा पानीलाई कसरी व्यवस्थित गर्ने, पानी बिना त मान्छे बाँच्नै सक्दैन। र त्यस्तै गरी पानीको लागि व्यवस्था गर्ने र स्वास्थ्यको लागि चाहिँ कोही पनि मान्छे मर्न नपरोस् भनेर चाहिँ हामीले त्यो बाटोमा बढी जोड दिएको छ। र शिक्षा क्षेत्रमा पनि गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पनि गुणस्तरीय स्वास्थ्य बनाउने हिसाबले चाहिँ मैले त्यसमा अब योजना तर्जुमा गर्ने म प्रयास गर्नेछु। र अन्तमा चाहिँ तपाईँहरूलाई मैले के भन्न चाहेँ भने बुढी गण्डकीको बारेमा सबैले उठाउनु भएको छ, कुरै मात्रै हो, कुरै मात्रै गर्ने हो, भाषणमा मात्रै सीमित रहेको थियो भने अब बुढी गण्डकी अब छिट्टै नै सञ्चालनमा हुने जानकारी म गराउन चाहन्छु। यसको लागि अब चाँडै नै शिलान्यास हुँदैछ, यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोला र हाम्रो जिल्लाले अब विकास चाँडै नै पाउनेछ भन्दै अन्तमा 2083 साल आउँदै गरेको छ।